So guys, once again welcome back. स्वागत छ तपाईँलाई आजको हाम्रो फेरि अर्को नयाँ भ्लगमा। र you can C आज चाहिँ म आइसकेँ हाम्रो चितवनको अटो सो हेर्नको लागि होइन। सो आजको मिति अर्थात् वैशाख 17 गतेबाट चाहिँ अब आउने 22 गतेसम्म चाहिँ हाम्रो यहाँ चाहिँ ठुलो बिगेस्ट अटोमोबाइल एक्सचेन्ज इभेन्ट हुँदै रहेछ होइन। सो let's see भित्र जाउँ हेरौँ होइन, हाम्रो यो इभेन्टमा चाहिँ कुन कुन बाइकहरू मोटरसाइकलहरू रहेको छ र तिनीहरूको प्राइसहरू फिचरहरू के रहेछ भ्याएसम्म चाहिँ छोटकरी म तपाईँलाई जानकारी दिने रहेछ त। सो आउन सक्नुहुन्छ तपाईँहरू पनि। यहाँ चाहिँ तपाईँको चाहिँ अब आउने सायद 5 दिनसम्म चाहिँ यो मेला हुनेवाला छ होइन। यदि तपाईँहरूलाई कारहरू बाइकहरू मनपर्छ नि, this is the best place तपाईँहरूको लागि है त। सो भरतपुर 10मा रहेको छ चितवन एक्सपो सेन्टर। गुगल गरेर पनि तपाईँले लोकेसन फाइन्ड आउट गर्न सक्नुहुन्छ है त। सो अब चाहिँ म भित्र जान्छु र हामीसँग कुन कुन प्रकारका होइन मोडलको गाडीहरू छ, तिनीहरूको लुक्स, फिचर, प्राइस के हुनेवाला छ, सबै कुरा डिटेलमा जानकारी दिनेछु है त। गाइस, यो चाहिँ हाम्रो इन्ट्रान्स रहेको छ। So you can see Chitwan auto show भनेको छ होइन। सो यहाँ चाहिँ welcome to the most anticipated automobile event of the year भनेको छ है त। सो वैशाख 17 गतेदेखि 21 गतेसम्म रहेछ है त, भरतपुर 10 चितवनमा। ल जाउँ भित्र जाउँ हेरौँ है। ल हुन्छ, यो चाहिँ हाम्रो इभेन्ट है। सो यसपालिको मेन हाम्रो यहाँको चाहिँ भनौँ न सेन्टर पोइन्ट चाहिँ हाम्रो महिन्द्रै रहेको छ कि टक्क तपाईँको इन्ट्रेन्समा भित्र आउनु बित्तिकै तपाईँले चाहिँ के हुन्छ हाम्रो महिन्द्राको यो इभेन्ट देख्नुहुन्छ है। र राइट साइडमा चाहिँ हाम्रो सुजुकीको पनि रहेछ। ल हेर्नुहोस् है, लोकेसन चाहिँ दामी छ है। र त्यसपछि यता लेफ्ट साइडमा रहेको चाहिँ हाम्रो MG 100 years of the driving miles भनेको स्माइल हो क्या है। ल कहाँबाट सुरुवात गर्ने होला साथीहरू यार। ल ठाउँ चाहिँ दामी छ है, भित्र चाहिँ शीतल छ, पैसा चाहिँ लाग्दैन। ल यहाँ रोबोट पनि देखाइरहेछ, ओमोडाको रहेछ है त। ल यसले के के गर्छ यार। ल साथीहरू, यदि तपाईँहरूलाई पनि होइन बाइकहरू कारहरू मनपर्छ भने डेफिनेटली घुम्न चाहिँ आउनु होला, यति रमाइलो हुँदैछ है। सो I don't know, यो चाहिँ हाम्रो B6 महिन्द्राको र भर्खरै नेपालमा लन्च भएको हो। त्यसपछि यो XEV 9e पनि हो है। B6 यसको प्राइस के छ सर?
यो चाहिँ हजुरको 57 लाखबाट स्टार्टिङ हुन्छ।
ओके, यसमा
तिनवटा अप्सन पाउनुभयो। यो गाडीमा चाहिँ तिनवटा अप्सन हुन्छ।
ओके
ब्याट्री र मोटर प्याक भनेको सेम हुन्छ सबैमा।
ओके, एकचोटि चार्ज गऱ्यो भने कति किलोमिटर जान्छ दाइ
57 किलोवाटको, 59 किलोवाटको ब्याट्री लगभग हजुरको 400देखि 450 किलोमिटरको रेन्ज पाउनुभयो सिङ्गल चार्जमा।
सिङ्गल चार्जमा है? अनि यो हाम्रो बिग बोय यसको हजुर
यो XEV 9e यो चाहिँ हजुरको दुईवटा मोटर र ब्याट्री अप्सनमा पाउनुहुन्छ। एउटा 59 किलोवाटको ब्याट्री, एउटा 79 किलोवाटको ब्याट्री।
हजुर सर, यसो नि एकचोटि फुल चार्ज गऱ्यो भने हाम्रो योले चाहिँ कति जति रेन्ज दिन्छ होला लगभग?
यो 59 किलोवाटको ब्याट्रीवाला हजुरको 450देखि लगभग त्यही 500 किलोमिटरसम्म चल्छ। अनि ठुलो 79 किलोवाटको ब्याट्रीले चाहिँ 500 किलोमिटरबाट 550 किलोमिटरसम्मको रेन्ज पाउनुहुन्छ। यो चाहिँ हाम्रो बिग ड्याडी भन्छ यसलाई।
Big daddy the premium SUV हुन्छ।
यो चाहिँ 2200 सिसीको डिजल इन्जिनमा।
हजुर
यो चाहिँ 2 व्हिल 4 व्हिल अप्सन सबै पाउनुहुन्छ यसमा।
ओके,
यो 82-50 लाखबाट स्टार्टिङ हुन्छ 2 व्हिल अप्सन। अनि स्कर्पियो एन यो चाहिँ 2 व्हिल 4 व्हिल दुइटै अप्सनमा एभाइलेबल छ।
यो चाहिँ हाम्रो मोडल नम्बर रहेछ। ओके
यो तपाईँको 82-50 लाखबाट स्टार्टिङ भएर 1 करोड 29 लाखसम्म जान्छ।
हजुर, यो सर है।
हजुर, यो चाहिँ हाम्रो महिन्द्रा XUV 3XO भन्छ।
अनि यो पनि हाम्रै हो सर? ओके,
यो हजुरको 1200 सिसीको पेट्रोल इन्जिन। यो चाहिँ हजुरको माइलेज यसको 1200 सिसीको जुन इन्जिनले चाहिँ यो तपाईँको 45 लाख 47 लाखबाट चाहिँ 57 लाखसम्म जान्छ।
इन्जिन क्यापेसिटी प्राइस यसको कति छ सर? एकदम सर्ट। वाह ल दामी रहेछ सर है।
हजुर,
सो यसको अब यो हजुरहरूको लोकेसन भनिदिनु सर।
यो हाम्रो लोकेसन चाहिँ भरतपुर 12, सोरुम चाहिँ पारस बस पार्क नजिकै रहेको छ। अनि अहिले चाहिँ हाम्रो यो अटो एक्सपो सेन्टरमा चाहिँ हल 1 स्टल 12।
सर यदि यहाँ कसैले किन्यो भने हजुरले केही डिस्काउन्ट दिनुहुन्छ?
एकदम आकर्षक छुट सबै होइन, त्यो भन्दा पनि उहाँहरू जो आउनुहुन्छ हामी उहाँहरूलाई एकदम विशेष विशेष अफर एकदम।
के छ भनिदिनुहोस् त। विशेष डिस्काउन्ट छ है। All right sir, thank you so much है।
हस्, thank you.
ल ठिक हो।
हजुर, इलेक्ट्रिक हो।
वाउ ल
यो हामीसँग भएको चाहिँ सेमी अप्सन हो, जेटा ई भिटारा।
यी भिटारा एकचोटि लुक्स, अरे यार ठुलो रहेछ त है।
हजुर,
के छ यसको प्राइसहरू भन्न मिल्छ सर?
आज लन्चमा थाहा हुन्छ सर।
अहिले भन्न मिल्दैन है, कस्टमरले बाई गरेर कहिले तपाईँलाई पनि थाहा छैन।
भन्न मिल्दैन भन्दा नि मलाई पनि थाहा छैन।
नो प्रब्लम, एकचोटि हेरौँ है त, आउनुहोस् न प्लिज। के छ यसको इभी भनेपछि कति यसको रेन्ज हुनेवाला छ भन्न मिल्छ?
यो चाहिँ हामीसँग दुईवटा रेन्जमा आउँछ, 440 रेन्ज 49 किलोवाट।
एकचोटि फुल चार्जरमा 440को रेन्ज।
हजुर, अर्को चाहिँ 61 किलोवाट 543 रेन्जको हुन्छ। हजुर
बाफ्रे, भनेपछि 500 प्लसको रेन्ज है, दामी रहेछ या।
हजुर
सो भनेपछि यो चाहिँ आज लन्च हुने, भित्र पनि हेर्न मिल्छ एकचोटि।
हजुर
अरे यार, अरे वाह, क्या प्रिमियम छ त यार होइन, प्रिमियम छ,
हजुर, यो सेमी अप्सन हो, फुल अप्सन अझै प्रिमियम छ।
लभली। कति भनेपछि प्राइस चाहिँ थाहा भएन है,
हजुरको इन्ट्रोडक्सन प्राइस 50 लाख भनेछ।
50 लाखबाट सुरु।
हजुर, बेस अप्सनको चाहिँ 50 लाख भनेको छ।
अरे वाह, गजबको रहेको छ।
त्यही बेसिसमा हजुरको फुल अप्सन र सेमी अप्सन हुन्छ।
यसको बारेमा नि प्राइस कति हुन्छ सर यसको चाहिँ?
यसको चाहिँ लन्च भइसक्यो। यो 65 लाखको हजुरको।
यो चाहिँ इलेक्ट्रिक होइन नि यो त होइन?
यो इलेक्ट्रिक होइन, यो पेट्रोल गाडी हो, 1500 सिसीको हो।
अरे बाफ रे,
Suzuki showroom Saatvi international private limited, Bharatpur 10 airport अगाडि।
What is this यार, यो चाहिँ के हो यार? ल डङफिङको रोबोट रे। ल Looks त दामी छ त तपाईँको है।
Iker V23.
के छ यसको प्राइस? 50 लाख।
3,99,000।
यो पनि चार्ज होला होइन?
हजुर,
एकचोटि फुल चार्ज गर्नु कति रेन्ज?
400 किलोमिटर।
400। गाइज यो हाम्रो BYD यार, पछिल्लो समय हल्का मचाउँछ सबर। यो अटो वान हो नेपालको होइन, यो चाहिँ तपाईँको अटो टू है। त्यो देख्न सक्नुहुन्छ क्या क्राउड छ यार। यो चाहिँ अहिले पछिल्लो समय नेपाली मार्केटमा निकै नै निकै नै तहल्का मचाउँछ सबर। पिपल लुक्स यसको गजबको छ कि। के छ सर? अरे बा सन्चै हुनुहुन्छ? अरे नाम भनिदिनु त सर तपाईँको।
मेरो नाम हेमन्त गुरुङ, म दिपाल चितवनको सोरुम म्यानेजर बोल्दैछु अहिले।
ओके, सरसँग चाहिँ म पहिला पनि भेट भइसकेको है।
एकदम
सर यसको बारेमा थोरै प्राइस।
दिपाल S07 ICA चाहिँ तपाईँको यसको प्राइस भनेको 74,99,000।
क्या मिठो कलर छ त हेमन्त सर यार, वाउ
यो कस्मिक येलो तपाईँको यो सबैभन्दा अहिले बढी चलिरहेको कलरै हो।
है। यसले चाहिँ एकचोटि रेन्ज कति दिन्छ sir?
कलर राम्रो छ नि, eye catch. 410 WLTP claim range.
All right, so then यो चाहिँ हाम्रो SO5, यो चाहिँ पछिल्लो समय होइन लन्च भएको। के छ सर यसको?
यो चाहिँ तपाईँको पछिल्लो समय अहिले यो तपाईँको S05 र S07मा प्राइस डिफ्रेन्स भनेको यो चाहिँ 59,99,000 for orange interior,
Only 59 लाखबाट सुरु sir.
59,99,000 for orange interior अनि 405 WLTP claim range.
wow, sir यसले चाहिँ एकचोटिमा कति रेन्ज दिन्छ सर यसले? वाह, मलाई त त्यो पो सही लाग्यो हेर्नुहोस् यार, बाबा चाहिँ एकचोटि थोरै अरू के के भनिदिनुहुन्छ नि प्लिज है।
Colour हेर्न, आई क्याच छ नि कलर। तपाईँको अब यो दुइटै तपाईँको क्याटल ब्याट्रीमा अहिले गोल्डन सिल टेक्नोलोजी भएको छ, जुन चाहिँमा चाहिँ हाम्रो अहिले एक्सटेन्डेड वारेन्टी पनि छ।
हजुर,
पहिला 8 lakhs or 1,50,000 थियो भने अहिले 11 years or 3 lakh for battery अनि 11 years and 2 lakh for motor.
यदि कसैलाई आएर यो इभेन्टमा किन्यो भने तपाईँहरूले केही डिस्काउन्टहरू केही व्यवस्था छ कि छैन?
यो इभेन्टबाट हामीले नर्मल दिने डिस्काउन्ट भन्दा S07मा 1 lakh plus discount and S05मा 50,000 plus discount, किनकि ओन्ली फर यो 5 डेजको काडा इभेन्टको लागि।
हजुर, ओहो वा, यो चाहिँ हाम्रो ओन्ली फर the इभेन्टको लागि होइन? नर्मल्ली यो गाडी खरिद गर्न आउनुपर्ने हाम्रो लोकेसन भनिदिनु है भने त सर।
यो हाम्रो भरतपुर 10 रिजाल चोक, दिपाल सोरुम, अष्टभुजा पेट्रोल पम्पको ठ्याक्क अपोजिटमा।
अलराइट, ल thank you sir है, thank you.
Thank you very much.
म चाहिँ यो चाहिँ हाम्रो क्रेटा रहेछ है, तपाईँको इलेक्ट्रिकमा रहेछ यार।
एक्जिक्युटिभ लेभल 51,96,000देखि अभाइलेबल छ भने तपाईँको प्रिमियम प्लस भनेर जसमा हामी एडास छ, 360 क्यामेरा छ, फुल्ली लोडेड फिचर जसमा 59,96,000 पर्छ।
अलराइट सर, अनि यसले चाहिँ एकचोटि फुल चार्ज गऱ्यो भने कतिसम्म रेन्ज दिन्छ नर्मली
लगभग 330, 350 रियल।
रियल वर्ल्डमा है? अहिले त जताततै इलेक्ट्रिक मात्र छ यार। लुक्स त्यसको पनि दामी छ। अरे यार लेम्बोर्गिनी उरुसको जस्तो लुक्स छ है।
1,96,000।
रेन्ज
यसको रेन्ज 400।
400 प्लसको। ओके, एकचोटि गाडीहरू हेरेर मिल्छ, आउनु न प्लिज। ल इन्टेरियर हेरौँ है। अरे बाफ्रे क्या लग्जरियस यार, इभी भन्ने बित्तिकै एकदम लग्जरी त दामी हुन्छ है। वाह, ल सिट पनि पुरै एडजस्टेबल रहेछ है।
हजुर, यो फ्रन्टमा मसाजहरूको पनि छ दुईवटा अगाडि।
मसाजको व्यवस्था पनि छ।
तपाईँ बसिसकेपछि आफै एडजस्ट भएर मसाज हुन्छ क्या यो।
यो भनेर स्पेस त राम्रै रहेछ होइन, दामी छ यार। पछाडि रियर लुक पनि।
एकदम धेरै लेन्थ एकदम छ कि, स्पेस धेरै छ यसको।
यो चाहिँ हाम्रो कम्पनीको नाम हो क्या है? मलाई त खासै गाडीहरूको बारेमा नलेज हुन्न कि प्रायः।
14।
40
यो कम्पनीको नाम चाहिँ उ त्यो डङफिङ हो, गाडीको नाम चाहिँ 14 फ्राइडे इभी हो।
डङफिङ, डङफिङ। अरू केही भन्न चाहनुहुन्छ मेरो?
छैन,
यो गाडी लिनको लागि कहाँ आउनुपर्छ? तपाईँहरूको सोरुम कता छ?
आस्था चोकमा।
आस्था चोक भरतपुरमा होन्डाको स्टल रहेछ है। ल डिओहरू छ, बाइकहरू छ, that's it. र यता आएको छ। ओ my God, यो के हो यार? म्याक्सियस भने चाहिँ यार इभी नै होला नि यार। क्या लुक्स छ यार। This is the maybe model number होला। ल हेर्नुहोस् है, लुक्स त बवाल छ यार। यो त यार फोर्डको ऱ्याप्टरको फिल आएको मलाई यार। भित्र हेर्नु न क्या दामी छ यार। ल कति अग्लो यार, मभन्दा पनि बवाल छ यार। ल यो तपाईँको रियर है। सो गाडीको बारेमा भन्नुपर्दा यहाँसम्म भनिदिन्छु यसको अरे 560 किलोमिटरको रेन्ज रे। अरे मोटर त कति खतरा यार, डुअल मोटर आउँदो रहेछ, 325 किलोवाटको रे। सो ब्याट्री OMG 102 किलोवाटको LFP battery, 4 wheel रहेछ, एयर सस्पेन्सन। 5.8 सेकेन्डमा तपाईँको 100, 0 to 100 र टप स्पिड हेर्नु न 190 किलोमिटरको यार। This is the crazy यार। सो यो चाहिँ हाम्रो म्याक्सियस इट्रोन भनेको छ।
यो चाहिँ म्याक्सस एसआइसी अन्तर्गत म्याक्सस कम्पनीको हो।
भित्र अगाडि पनि बुट स्पेस हो।
हजुर, ट्रङ्क यो स्पेस।
अरे बाफ रे यार, यो त फोर्डको ऱ्याप्टर छ नि है, कस्तो झल्काएको क्या, क्या बिग छ यार गाडी पनि।
हजुर, त्यसै
भित्र पनि हेर्न मिल्छ सर एकचोटि मलाई यो स्पेस पछाडि।
मिल्छ मिल्छ।
अरे बाफ रे क्या स्पेस छ यार, ब्युटिफुल यार।
सर यहाँ चढ्नको लागि त भर्याङै लाग्ला जस्तो भयो त यार, क्या रगत झ्यामर।
यसलाई होइन, यसमा एयर सस्पेन्सन छ, कम गराउन पनि मिल्छ, हाइट बढाउन पनि मिल्छ। 60देखि 230 कममा।
260 हुन्छ, कहाँ लगेर हाल्ने होला यत्रो ग्राउन्ड क्लियरेन्स चाहिँ?
30 mm बढाउने घटाउने गर्नु।
अरे बाफ्रे, जेबिएलको प्रिमियम स्पिकर दिएर रहेछ यार, भित्र चाहिँ दामी छ।
जेबिएलको स्पिकर छ।
एकचोटि अगाडि पनि हेरिदिनु सर है।
हुन्छ,
अरे बाफ्रे यार, ल हेर्नुहोस् बबाल छ है। इभीमा चाहिँ तपाईँको फिचर चाहिँ बबाल हुन्छ है। भित्र सनरुफ हुनु, मसाज सिट
मसाज सिट पनि छ। ड्राइभिङ सिटमा चाहिँ मसाज छ। पछाडिको चारवटा चाहिँ, पछाडिको दुइटा हिटेड, यो हिटेड, त्यो भेन्टिलेटेड सिट छ।
भनेपछि जाडोमा चट्ट सिट नि होइन, तताउन पाइयो, अनि थकाइ लाग्यो भने मसाज नि गर्न पाइयो होइन।
हजुर, हिटेड। हजुर
तपाईँको एडजस्टेबल रहेछ, फुल्ली लोडेड है।
हजुर,
Wow beautiful. कति भन्नुभयो अरे सर?
1 करोड 18 लाख।
अनि यो इभेन्टमा आएर कसैले लियो भने केही डिस्काउन्ट दिनुहुन्छ कि हुन्न?
हाम्रो चाहिँ अहिले क्यास डिस्काउन्ट 5 लाख डिस्काउन्ट छ।
फ्ल्याट सर सन्चै हुन्छ।
हजुर।
हाम्रो पनि छ स्टल, कता छ यामाको stall? Oh my god, Suresh sir, how are you? ल ल सुरेश सर भेट्नु है, उहाँ चाहिँ हाम्रो बजाजको सोरुमबाट, उहाँ चाहिँ हाम्रो यामाको सोरुमबाट। ल सन्चै हुनुहुन्छ? सरोज दाइ कहाँ हुनुहुन्छ? ओहो ल हाम्रो सरोज दाइ उहाँ हुनु रहेछ यार। बिजी हो दाइ? ल हाम्रो सरोज सर है, हाम्रो दाइ सन्चै हुनुहुन्छ?
Welcome Sushil भाइ, welcome.
ल thank you है, thank you. ल के छ सरोज दाइ खबर? दाइ के छ, सन्चै हुनुहुन्छ?
ठिक छ भाइ।
अटो पनि ल्याउनु भएको रहेछ त। ल बाइकहरू पनि यहाँ छ है। अहिले चाहिँ तपाईँले यो इभेन्टमा किन्नुभयो भने चाहिँ अप टु 5 लाखसम्म जित्ने चान्स, प्लस 5 इयरसम्म पेट्रोल हालिदिने सबैलाई हो र?
पेट्रोल फ्री सबैलाई हो, लक्की मान्छे जति।
ल स्क्र्याच गर्ने अनि जसलाई पऱ्यो पऱ्यो है त। प्राइस भनिदिनु हाम्रो RTR 164 बीको, 2B sorry,
यसको चाहिँ तपाईँको 3,53,900 रुपियाँ छ।
3,53,900।
हजुर।
अनि हाम्रो यो 4Bको
यसको चाहिँ तपाईँको 3,93,900।
यो चाहिँ स्पेसल एडिसन है, कलर चाहिँ दामी छ है। र भर्खरै नेपालमा आएको रोनिन म्याडम होइन, के छ यसको चाहिँ?
हजुर। यसको चाहिँ तपाईँको 4,30,900। यसको प्राइस तपाईँको 3,35,000 छ। यसको चाहिँ तपाईँको 2,57,900 नै छ।
वाह, ल यो चाहिँ स्पेसल तपाईँको फ्यामिली स्कुटर भन्नुपर्छ है। सो माइलेज हेर्नु त, अरे आउँछ 60को माइलेज क्लेम गरेको छ है। हेलो हेलो नमस्ते।
बुझिरहेको छैन है एक दुई दिनदेखि।
ल हाम्रो सुदीप सरलाई चित्त बुझेको छैन रे। ल सन्चै हुनुहुन्छ म्याडम? सन्चै हुनुहुन्छ? ल ल साथीहरू, हामी चाहिँ यामाको स्टलमा आइपुग्यौँ अहिले चाहिँ। ल हेर्नु के चाहियो तपाईँहरूलाई? MT-15 no problem, we have. ल हेर्नुहोस्, this is our V2।
यसको हजुरको 5,64,900 रुपियाँ पर्छ।
Wow
FZ, ए एफजेड भन्दा सरी, MT-15 हजुरको V2।
क्या लुक्स यार। सुदीप सर, यसको कतिको छ क्रेज मार्केटमा भन्नै पर्दैन होला।
एकदम युथहरूमा एकदम पपुलर बाइक, सबैभन्दा 150 सिसी हुँदा हुँदै पनि भिभिए टेक्नोलोजीले गर्दाखेरि हजुरलाई पावर यसको
बाबा पावर माइलेज फिचर के भनौँ है, लुक्स सबभन्दा त लुक्सै होला है।
एकदम प्याकेज, छोटा प्याकेज बडा धमाकावाला बाइक
एब्सोल्युटली। ल सो यहाँ चाहिँ अनि सुदीप सर, यहाँ कसैले आएर किन्यो भने तपाईँले केही स्पेसल डिस्काउन्टहरू छ कि छैन?
एकदम छ सर। अहिले हाम्रो 5 लाखसम्मको स्क्रैच अफर छ।
के छ? ए
मिनिमम 5,000देखि माथि 5 लाखसम्मको स्क्रैच अफर पाउनुहुन्छ।
ओके,
न्यु इयरकै अफर हो, अहिलेसम्म कन्टिन्यू नै दिइरहेको छौँ हामीले। यहाँ अफरमा, यहाँ पनि अहिले हामीले त्यही अफर नै दिने।
त्यही अफरलाई एप्लाई हुन्छ है त।
हजुर, कन्टिन्यू गर्दैछ।
ल त्यसपछि अर्को रहेको छ यो हाम्रो WR 155। यदि तपाईँहरू बढी अफरोडिङ होइन होइन त सुदीप सर, यो अफरोडिङको लागि त होइन,
हजुर, हो, dual purpose,
dual purpose बबाल चाहिँ।
dual purpose
सबभन्दा बेस्ट के छ अन्त मलाई लाग्यो भन्दाखेरि यो चाहिँ हाम्रो डाइरेक्ट इन्डोनेसियाबाट आउने होइन सुदीप सर, बबालको है, क्वालिटी टप नच होइन त।
हो, टप नच क्वालिटी या
अब जो साथीहरूलाई होइन नेपालमा एसेम्बल भएको गाडीहरू चित्त पुग्दैन भने लाउनुहोस्, यो चाहिँ हाम्रो डाइरेक्ट इन्डोनेसियाबाट आएको गाडी हो।
इन्डोनेसियाबाट आएको।
के छ सर यसको लेटेस्ट हाम्रो करेन्ट प्राइस?
यसको हजुरको 749,900 पर्छ सर।
यसमा के छ सर यसको करेन्ट प्राइस?
FZS V3 deluxe हजुर 4,15,900 रुपियाँ पर्छ सर।
4,15,900मा तपाईँले चट्ट राम्रो कम्फर्टेबल राइड गर्ने फ्यामिली पर्पजको लागि।
डेली कम्युटको लागि एकदम बेस्ट हुन्छ हजुरलाई।
ओहो, यो हाइब्रिड हो क्या हो?
होइन होइन, न्यू जेनेरेसन हो यो, बिफोर
ए न्यू जेन, त्यसकै वान स्टेप माथिको होइन त सुदीप सर?
वान स्टेप माथि हजुर।
के चाहिँ यसलाई कति भनौँ,
यसमा चाहिँ हजुरको
कति रे?
434,900, अलिकति
वाह, त्योभन्दा अलिकति एक्सपेन्सिभ है, 19,000 एक्सपेन्सिभ हो यो चाहिँ तपाईँको चाहिँ त्योभन्दा अलिकता एक लेभल है त। नयाँ एलइडी हेडलाइट होइन, नयाँ इन्डिकेटर, राइट।
नयाँ एलइडी हेडलाइट, नयाँ डिजिटल कम्फर्ट चाहियो, अलिकति स्पोर्ट्स लुकमा अलिक टेक्नोलोजी भएको बाइक चाहियो हजुरलाई। यसमा हजुरको सिङ्गल च्यानल एबिएस, पछाडि ट्र्याक्सन कन्ट्रोल सिस्टम पनि पाउनुहुन्छ, ब्लुटुथ कनेक्टिभिटी भयो,
वाउ, ल यसमा चाहिँ तपाईँको सेफ्टीको लागि ट्र्याक्सन कन्ट्रोल पनि दिएको रहेछ है। मोबाइल कनेक्टिभिटी पनि छ सर, E20 पनि सपोर्ट रहेछ है।
मोबाइल कनेक्ट पनि छ सर, E20 छ।
माइलेज पनि राम्रो हुन्छ कि, 50 त मजाले दिन्छ यार। यो चाहिँ हाम्रो यामाको the OG legend यामाको RX 100 पनि हाम्रो यामाको स्टलमा चाहिँ आइसकेको छ। यो चाहिँ तपाईँको सेल गर्नको लागि है, ओन्ली फर the so पिसको लागि हो। अनि यो हाम्रो YBX रहेको छ, यो पनि यामाकै रहेको छ, 175 सिसीको the OG legend बाइकहरू है त। ल यहाँ चाहिँ हाम्रो हिरोको स्टल पनि रहेछ है साथीहरू। ल हिरोको बाइक तथा स्कुटर लिनु भने आउनुहोस्, हामीसँग एक्सपल्स पनि छ। अनि यो हाम्रो भर्खरै तपाईँको चाहिँ नेपाली मार्केटमा एकदम राम्रो सफल बाइक भन्नुपर्छ स्कुटर है, जुम 125R हो। अनि यो चाहिँ तपाईँको अहिले 125 सिसीमा पनि तपाईँको एकदमै एकदमै तपाईँको के भनौँ फिचर लोडेड बाइक भन्नुपर्छ, एक्सट्रिम 125R है। हाम्रो यो प्रोको प्राइस कति छ र अहिले करेन्ट प्राइस?
प्रो एक्सपल्स प्रो OBD2 हो यो।
हजुर,
OBD2 को चाहिँ 5,23,900 छ।
5,23,000 है। अनि यो चाहिँ हाम्रो
एक्सपल्स 4V OBD2 हजुर नर्मलमा यसको चाहिँ 4,99,900।
यसकै normal Edison भनौँ न है। अल राइट, ठिक छ। अनि त्यसपछि हाम्रो यो सर सर्वाधिक बिक्री हुने स्प्लेन्डर प्लस,
यो चाहिँ सुपर स्प्लेन्डर BSBI FI भन्छ।
हजुर
यसको मूल्य चाहिँ 2,68,900।
2,68,000 है।
हजुर, यसको जुम 110 डिस्कमा हो।
अनि यो त हाम्रो जुम 110 होइन डेस्कमा
हजुर, यसको चाहिँ 264,900 पऱ्यो।
मात्र।
हजुर, एक्सट्रिम 125R OBD2 हो यो।
ओके, अनि यो हाम्रो यो एकदम यो अहिलेको नयाँ है,
हजुर, अहिलेको नयाँ होइन, OBD2 version हो। यसको चाहिँ 3,25,900।
3,25,000। क्या दामी डेकोरेसन गरेर राख्नु भएको रहेछ बबाल। यसमा चाहिँ तपाईँको एबिएस सबै सबै आउँछ कि 125मा नि एकदम लोडेड बाइक हो कि होइन, अहिले चाहिँ सिङ्गल सिटमा पनि दिएको रहेछ।
सबै ब्लुटुथ कनेक्सन। हजुर,
ओके, अनि यो जुम सर यसको पनि थोरै पनि
जुम यसको चाहिँ 2000 मूल्य अहिले नाडा अटो सोमा लन्च भएपछि बढेर आएको छ। यसको 3,11,900 पऱ्यो।
रहेछ। ओके, अनि सर अनि यो इभेन्टमा कसैले किन्यो भने केही विशेष डिस्काउन्टहरू छ कि छैन अहिले
छ यसमा कसैले लियो भने 6,000देखि 1 लाखसम्मको अनलाइन रजिस्टर पाउनुहुन्छ।
यसमा है?
हजुर।
यो चाहिँ नयाँ है, भर्खरै नेपालमा लन्च भएको भेस्पाको SR 175 हो है, 175 सिसीको स्कुटर हो यो। जो साथीहरूलाई अलिकति स्कुटरमा पनि एकदम पावर र स्पोर्टी होइन तपाईँको थ्रिल चाहनुहुन्छ नि, this is the one है त। यो चाहिँ तपाईँको नयाँ टिएफटी स्कुटरमा पनि आउँछ होइन, ब्युटिफुल 175 सिसीको र ग्राउन्ड क्लियरेन्स चाहिँ निकै आउँछ कि 169 एमको ग्राउन्ड क्लियरेन्स आउँछ है। खाल्टाखुल्टी जतासुकै जान पाइयो है। र लुक्स चाहिँ वान सेकेन्ड क्या दामी लुक्स यार, म तपाईँहरूलाई देखाइदिन्छु यसको लुक चाहिँ। ल क्या दामी छ यार, व्हाइट कलरमा है। र यो एलो व्हिलमा जुन यो कलर दिएको छ नि है, क्या दामी देखायो नि है। एबिएस ब्रेक पनि दिन्छ क्या, टायरहरू नि क्या हो ह्युज टायर छ, 120 सेक्सनको टायर दिएको छ है। अप्रिलाको SR 175 175 सिसीको यो चाहिँ हाम्रो उत्रिरहेको छ है त स्कुटर है। अनि यो चाहिँ तपाईँको यो अर्को पनि छ फेरि, यो चाहिँ तपाईँको 160 सिसीको है। ओ my God, यो पनि दामी छ यार। यसमा पनि तपाईँको चाहिँ एबिएस ब्रेकहरू सबै दिन्छ है। रोयल इनफिल्डको स्टल पनि रहेछ यार, बबाल छ त यार। ल साथीहरू, मैले त सोचेको पनि थिएन यार, रोयल इनफिल्डको पनि रहेछ। गोवन क्लासिक सन्चै हुनुहुन्छ? सरी, ल ल यो चाहिँ भर्खरै आएको गोवन। के छ म्याडम, ठिक छ नि होइन? अरे बाफ रे यार, this is our all new भर्खरै लन्च भएको चाहिँ यो गोवन क्लासिक 350 है साथीहरू। ल हेर्नुहोस्, बवाल छ होइन। यसमा तपाईँको नयाँ हानेको चाहिँ ट्युबलेस स्पोक will दिएको छ है। अनि तपाईँको जम्मा 750 एमएमको सिट हाइट हो होइन, यो देख्न सक्नुहुन्छ। यो तपाईँको अलिकति उठेको ह्यान्डल बार आउँछ, दामी हन्टर।
यो चाहिँ हाम्रो गोन क्लासिकको डबल ट्योन कलर भयो, यसलाई चाहिँ 6,02,000 है।
हजुर हजुर,
अनि यो चाहिँ हाम्रो हन्टरको टोकियो ब्ल्याक, यो पनि double tone colour नै भयो, यसलाई चाहिँ 4,79,900 भयो भने।
Tokyo black dual tone,
यो चाहिँ हाम्रो स्क्र्याम 440, यसमा पनि हाम्रो दुईटा नै हो कि प्राइस चाहिँ है।
all right sir. हजुर हजुर,
अब यो चाहिँ यसलाई चाहिँ 6,79,900।
अल राइट। सो देख्न सक्नुहुन्छ है त।
हस्,
अनि सर के छ, केही इभेन्ट स्पेसल डिस्काउन्टहरू छ कि छैन हाम्रो इभेन्टको लागि?
अब हजुर चाहिँ अब 21 गतेभित्र आउनुभयो भने चाहिँ बाइकको प्राइस त एज it is नै भयो। हजुरले यस्तो यो गियर जिएमआर लगायतको यो एसेसरिजमा चाहिँ अप टु 15%सम्म अफ पाउन सक्नुहुन्छ, जे किने पनि।
जे किने पनि हेलमेट, तपाईँको ज्याकेटहरू।
हजुर हजुर,
All right sir, thank you sir है। ल म्याडम नमस्ते, सन्चै हुनुहुन्छ?
हस्।
ल यो चाहिँ हाम्रो एथरको सोरुम पनि यहाँ छ है। यसको प्राइस कति छ अहिले?
294,900, 294,900, 2,94,900।
2 लाख जम्मा? कति छ यसको रेन्ज म्याडम अहिले?
ठ्याक्कै 100 किलोमिटर छ यसको चाहिँ, फुल चार्जमा 100 दिन्छ।
भर्खरै लन्च भएको रिज्दा एस मोडल रहेको छ है। सो यो चाहिँ तपाईँको एकदम सस्तो, I think below 3 lakh पर्छ र रेन्ज पनि तपाईँको चाहिँ ट्रु रेन्ज भनेको चाहिँ यसको चाहिँ अराउन्ड 100 किलोमिटरको चाहिँ हुनेवाला छ है त। सो डेफिनेटली यो चाहिँ हाम्रो फ्यामिली स्कुटर रहेको छ इभीमा है। सो डिस्क ब्रेक पनि दिएको रहेको छ, यहाँ देख्नुभयो होला एथर लेखेको छ। अनि रिज्दा एस यो चाहिँ तपाईँको अलिकति नन टच भेरिएन्टबारे होइन, यो चाहिँ तपाईँको टच हुँदैन अरे। ठिक छ यार, टच नभए पनि राम्रो हुन्छ। र यो चाहिँ तपाईँको अलिकति टप मोडल रिज्दा जेट भन्छ समथिङ है। ल हेर्नुहोस्, एक्ज्याक्टली सेम हो, बट यसको चाहिँ अलिकति रेन्ज बढी हुन्छ। यसको चाहिँ अलिकति I think केही एडभान्स फिचर हुनुवाला छ। अनि यो अर्को तपाईँको चाहिँ एथरको 450X है त। र इभीमा रहेको चाहिँ यो चाहिँ हाम्रो हाइयर ब्रान्डको यार, लाइटहरू नि क्या सही छ यार, प्रोजेक्टर हेडलाइटहरू दिएछ यार। ल हेरौँ है त, यता हेर्नुहोस्।
अरे बाफ्रे यार, गजबको ठुलो रहेछ यार। के भन्छ ट्यागलाइन हेरौँ त, रियान मोटर्स प्राइभेट लिमिटेड, सहरदेखि पहाडसम्म आरामदायी यात्रा, उत्कृष्ट सुरक्षा, हायर इभी रे।
नमस्ते, मेरो नाम सुरज विक, म चाहिँ सेल्स हेर्छु यो र्यान मोटर्स प्रणालीबाट।
ओके,
हाम्रो यो निकै नै राम्रो लुक्समा अहिले हाइगर आइसकेको छ, जुन चाहिँ हाम्रो चितवनको र्यान मोटर्स प्रणाली भरतपुर 12मा आइसकेको छ। यो गाडी भन्नुपर्दाखेरि चाहिँ हजुरको सरसर्ती हेर्दाखेरि चाहिँ अहिलेको लागि चाहिँ एकदम अहिलेको नेपालको बाटो सुहाउँदो गाडी आएको छ होइन। देख्न सक्नुहुन्छ प्रत्येक सिटहरू सेल्फ फोल्डेड सिट रहेको छ होइन, अनि प्रत्येक सिटमा एसी पनि रहेको छ। यो त कमनै भइहाल्यो।
हेडरेस्ट पनि दिएको रहेछ नि सर।
हजुर, एकदम टोटली हेडरेस्ट दिएको छ, एकदम बबाल टाइपको छ हजुरको, एकदम प्लेनको सिट जस्तै छ हजुरलाई होइन।
अनि मलाई सिटको कुसन चाहिँ बबाल लाग्यो क्या, लभली कम्फर्टेबल है।
यो चार्जवाला हो सर, एकचोटि फुल चार्ज गऱ्यो भने हाम्रो यो चाहिँ 300को छ होइन।
चार्ज वाला नि त सर, एकचोटि फुल चार्ज गरेर कति किलोमिटर जान्छ? 300 किलोमिटर।
हजुर, अर्को हाम्रो यसमै 16 सिटरमै यदि हजुरलाई अझै बढी रेन्जको चाहिन्छ भने त्यो पनि छ अहिले हाम्रो।
यो चाहिँ 16वटा सिट होइन?
हजुर, यो 16वटा सिटमै हजुरको अब जस्तै हाम्रो 77 किलोवाटको ब्याट्रीको पनि रहेको छ, त्यसको रेन्ज रहेको छ 350। र त्यस्तै गरी हामीसँग 101 किलोवाटसम्मको ब्याट्रीको पनि क्यापेसिटी रहेको 16 सिटरमा हाइगर पनि रहेको छ। त्यसको चाहिँ हजुरको 400 रेन्जको गाडी पनि हामीसँग उपलब्ध छ।
अनि सर यसको करेन्ट प्राइस चाहिँ कति हुन्छ एकदम
यसको करेन्ट प्राइस यस्तो छ सर, अहिले चाहिँ हाम्रो एमआरपी छ हाम्रो 63,90,000 रहेको छ।
जम्मा?
हजुर, 63,90,000मै।
यत्रो ठुलो गाडीको 16 सिटरको? अरे
हजुर, 63,90,000मै गाडी रहेको छ।
हजुर,
यो टोटली लुक्स लाइक हाइस, तपाईँले देख्न सक्नुहुन्छ हाइससँग छ।
ओके, एक्ज्याक्टली मैले त्यही भन्नु लागेको थिएँ कि।
अनि अर्को कुरो एउटा तपाईँलाई जानकारी नहुन सक्छ, यसको टोटली हजुरको 70% पार्ट चाहिँ यसको हाइसको लाग्छ है, यसमा म्याच हुन्छ हजुरलाई त्यो भएको हिसाबले।
हो र? वाह, भनेपछि
र अनि अर्को कुरो हाम्रो ग्राउन्ड क्लियरेन्स पनि देख्न सक्नुहुन्छ, एकदम राम्रो ग्राउन्ड क्लियरेन्स रहेको छ, 200 एमएमको ग्राउन्ड क्लियरेन्स रहेको छ।
200 mm को।
हजुर, पहिला हाम्रो सक सिस्टम रहेको थियो, अहिले क्राउन सिस्टम भएर आएको छ, जसको कारणले गर्दा हाम्रो गाडी एकदम लग्जरियस अझ फ्लेक्सिबल रहेको छ गाडी चाहिँ है।
वाह। अनि सर मैले एउटा कुरा सोध्न मन लाग्यो, यदि कसैले यो इभेन्टमा आएर बाई गर्छ नि केही के छ के?
हजुर, त्यसको लागि स्पेसल डिस्काउन्ट रहेको छ। नयाँ वर्षको अफर त हामीसँग छँदैछ, त्यसको लागि पनि अझै स्पेसल डिस्काउन्टमा हामीले यो स्टलमा हाम्रो भिजिट गरेर आज तपाईँले गाडी लिनुहुन्छ भने, बुकिङ गर्नुहुन्छ भने त्यसको लागि स्पेसल डिस्काउन्ट रहेको छ।
अलराइट,
र हजुरहरूलाई जानकारी गराउन चाहन्छु, टर्म एन्ड कन्डिसनमा हाम्रो 44,40,000 हाम्रो अनुदान पनि रहेको छ, जुनमा चाहिँ तपाईँले केही शर्तहरू पुरा गर्नुभयो भने त्यो पनि मिट गर्न पाउनुहुन्छ।
किङलङले चाहिँ हाम्रो नयाँ 16 सिटर चाहिँ हाम्रो इलेक्ट्रिक भ्यान लन्च गर्न लागेको रहेछ होइन। सो यसको चाहिँ अब केही समयमै तपाईँहरू चाहिँ यो लन्च हुनेवाला रहेछ है, देख्नुभयो होला पुरै कभर गरेर राखेको छ यार। ल गाडीको बारेमा भन्नुपर्दा अफकोर्स रेन्ज तपाईँको चाहिँ 400 किलोमिटरको रेन्ज रे यार, ओ my God. र यो चाहिँ तपाईँको BYD blade battery use भएको रहेछ, त्यही पनि 75.41 किलोवाटको रे। र यो चाहिँ हाम्रो वारेन्टी भएर 7 वर्ष अथवा 4 लाख किलोमिटरको वारेन्टी हुनेवाला छ है त। ल चाहिँ हामी चाहिँ अहिले चाहिँ स्कोडाको स्टलमा आइसक्यो। यो चाहिँ हाम्रो भर्खरै लन्च भएको क्यालाग होइन, क्यालाग के भन्छ यसलाई? सरी तपाईँ हो सन्चै हुनुहुन्छ? काइलाग। यसको प्राइस मलाई भनिदिनु प्लिज।
यसको चाहिँ हाम्रो स्टार्टिङ प्राइस 4590देखि नै पेट्रोल यसको हाम्रो स्टार्टिङ प्राइस चाहिँ इन्ट्रोडक्सन लेखेको छ 4590 to 50, म्यानुअलको लागि 4590 भइहाल्यो।
यो त हाम्रो इभी होइन नि होइन अहिले? अन्त नि त्यो कस्तो झल्काउनु? ए हजुर,
सो अटोमेटिक ट्रान्समिसन भेरिएन्टको लागि चाहिँ 5290 छ।
ओके। यो चाहिँ बवाल रमाइलो हो यार, तपाईँको लेटेस्ट गाडीहरू पनि सबैदेखि होइन। अब चाहिँ म यहाँबाट निस्किन्छु होला र यही वैशाख 17 गतेबाट लगभग 21 गतेसम्म चाहिँ हाम्रो यो एक्सपो हुँदैछ। सो डेफिनेटली भिजिट गर्नु होला है त। ल मजा आयो। यदि तपाईँहरूलाई पनि कारहरू बाइकहरू मनपर्छ भने डेफिनेटली यो एक्सपो चाहिँ भिजिट गर्नु होला। भरतपुर 10मा रहेको छ। बाबा मजा लाग्यो मलाई चाहिँ त। ल बाई बाई।